नमस्ते नेपाल। म तपाईहरूको धेरै समय नखर्चन चाहेको छु, खर्चन चाहेको छैन, किनकि तपाईहरू पनि बिजी व्यस्त एकदमै। यो जिन्दगी भनेको व्यस्तताको जिन्दगी हो, बिजिनेसको जिन्दगी हो, सधैँ व्यस्त भइन्छ। तैपनि मैले 3 देखि 5 मिनटसम्मको भिडियो सम्प्रेषण गर्ने गरेको छु, छोटो समय लिने गरेको छु र तपाईहरूले पनि छोटो समयमा हेरिदिनु भएको छ। म धेरै ढिला नगरी समाचार सम्प्रेषणतिर गएँ। 9000 जनाको ज्यान जाने गरी भूकम्प गएको 10 वर्ष बितिसक्दा समेत पुनर्निर्माण कार्यमा ढिलाइ, काठमाडौँमा पाकिस्तान दूतावास अगाडि प्रदर्शन, आन्तरिक रोजगारी प्रवर्धन 2025 देखि 2035 सम्म घोषणा गरे पनि युवाहरू विदेशिनीकरण भने जारी, पर्यटन आगमनमा वृद्धि, पोप फ्रान्सिसको अन्त्येष्टि, इरानको बन्दरगाहमा विस्फोट हुँदा कम्तीमा 516 जना घाइते भएका छन्। इरान अमेरिका परमाणु वार्ता, स्वास्थ्य बीमा परियोजनामा धेरै चुनौतीहरू थपिएका छन्। शिक्षकहरूको आन्दोलन जारी, सहकारी नियामक निकाय नेतृत्वविहीन, पहलगाममा आक्रमणपछि भारत पाकिस्तान तनाव, नेपालमा पर्यटनमा वृद्धि, कामरिता शेर्पाको माउन्ट एभरेस्टका लागि 31औं पटकको तयारी, उनले 1994मा पहिलो पटक एभरेस्ट चढेका थिए। कामकाज एकातिर कुम्लो बोकी ठुमीतिर भने झैँ जनताका जुन सरकारप्रतिको अपेक्षा थियो त्यो धेरै थिए, धेरै थिए, तर काम भने शून्य पनि गर्न सकेन सरकारले। सरकार एकातिर दौडिरहेको छ र कामकाज एकातिर छोडिरहेको छ। यसै सन्दर्भलाई जनताले अहिले विरासतको भाषा दिएका छन्, वितृष्णाको परिभाषा दिएका छन्। र यिनै समाचारलाई इङ्ग्लिसमा Kamrita Sherpa prepares of 31st Everest ascent, Nepal among top tourism growth drivers, tensions rose between India and Pakistan after Pahalgam attacks. Stuart Law's big dreams for Nepali crickets, cooperatives regulatory body without leaderships, teachers protest continues, challenges in Nepal's health insurance programs, protest outside Pakistan embassy against terrorist attacks, delays in post-earthquakes reconstructions, government declares international employment promotions decade, Nepal's among fastest growing tourism destinations. जुन अहिले नेपालमा भएको जुन राजनीतिक घटनाक्रम छ, त्यो राजनीतिक घटनाक्रम एकदमै दयनीय, एकदमै घटित अवस्थाको छ र यो घटित अवस्था र यो दयनीय अवस्थाले देशलाई धेरै पर धकेल्ने अवस्था रहेको छ। यहाँ नेपालमा नेपालको कर्मचारी तन्त्र, पुलिस प्रशासन र के के तन्त्र, के के सङ्घहरू छन्, यी सबै एकदमै जीर्ण भइसकेका छन् र नेपालकै चौथो अङ्ग पत्रकारिता जीर्ण, नेपालको प्रहरी तन्त्र जीर्ण, नेतृत्ववान जीर्ण, सबै कुराहरू जिरो लेभलमा झरिसकेको अवस्थामा हामीहरूले यसको लागि केही न केही उत्थान गर्नको लागि अदम्य उत्साह गर्नुपर्छ भन्ने मान्यता लिएर म तपाईँहरूमाझ सधैँ उपस्थित भइरहन्छु र तपाईँहरू पनि सहकार्य गर्न सक्नुहुन्छ, गर्नुहुन्छ भन्ने आशा गर्दै म बिदा भएँ। हस्त नेपाल, नमस्ते नेपाल।